दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, अन्ततः कुलमान घिसिङ आउन साथ पूर्व बिजुली मन्त्री दीपक खड्काले देश छोडेर भागेको खुलासा। केपी शर्मा ओली र रमेश लेखकलाई छायामा पारेर किन महरालाई जेलमा हालियो, यसबारे विशेष रिपोर्ट छ। अन्तरिम सरकार धेरै नटिक्ने दुर्गा प्रसाईको दाबी, पशुपतिनाथबाट महत्त्वपूर्ण घोषणा गर्दै के हो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दुर्गा प्रसाईले भने, म प्रधानमन्त्री भएको भए 24 घण्टामा 400 भ्रष्टाचारी पृथ्वीमा रहने थिएनन्। नेकपा एमाले अब आन्दोलन गर्ने। कृष्णबहादुर महरा विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता, 8.5 करोड बिगो माग दाबी, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। ओली र रमेश लेखकलाई छानबिनको दायरामा ल्याउनै नेपाली काङ्ग्रेसकै युवा नेताहरूको चर्को दबाव, यसबारे पनि विशेष रिपोर्ट छ। बालेन्द्र सुधनमाथि कारबाहीको माग गर्दै नेविसङ्घले अराजकता नरोकी सडकमा उत्रिने चेतावनी दिएको छ, यसबारे पनि विशेष रिपोर्ट छ। र दर्शक महानुभाव, भेग प्रकरणमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन किशोर पनि अनुसन्धानमा तानिएका छन्, यसबारे पनि विशेष रिपोर्ट छ। इजरायली सेनाले विपिन जोशी जीवित नरहेको निकै दुःखद खबर सुनाएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आउनुहोस्, यी र यस्तै धेरै समाचार छन्। आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, इजरायलमा हमासद्वारा नियन्त्रणमा परेका नेपाली विद्यार्थी विपिन जोशी जीवित नरहेको इजरायली सेनाले औपचारिक रूपमा जानकारी दिएको छ। आइडिएफका एक अधिकारीलाई उद्धृत गर्दै इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितले सो कुराको जानकारी गराएका हुन्। उनका अनुसार विपिनको नाम जीवितको सूचीमा छैन, सबबारे अहिले भन्न नसकिने पछि जानकारी दिने उनले बताएका छन्। राजदूत पण्डित अमेरिकामा रहेकी विपिनकी बहिनी, नेपालमा रहेका उनका दाजु किशोर जोशी र इजरायली प्रधानमन्त्री कार्यालयका दुई अधिकारीहरूबीच भएको भिडियो कन्फरेन्स मार्फत सो कुराको जानकारी दिएको राजदूत पण्डितले बताएका हुन्। अमेरिकाको पहलमा इजरायल र हमासबीच युद्धविराम भएपछि आज हमासको नियन्त्रणमा रहेका जीवित र मृतक बन्दीहरू रिहाई गर्ने कार्यक्रम तय गरिएको थियो। तर आज सार्वजनिक गरिएकाहरूको बीच जीवित बन्धकहरूको सूचीमा विपिन जोशीको नाम समावेश थिएन। कञ्चनपुरका विपिन जोशी अध्यापनका सिलसिलामा इजरायल पुगेका थिए। उनी गत अक्टोबर 7 मा हमासले किबुत्स क्षेत्रमा गरेको आक्रमणका क्रममा बन्धक बनाइएका थिए। उक्त आक्रमणमा 10 जना नेपाली विद्यार्थीहरूको मृत्यु भएको थियो। सन् 2023 नोभेम्बर 17 मा विपिनलाई गाजाको अल सिफा अस्पतालमा जीवित देखिएको रिपोर्ट सार्वजनिक भएको थियो। त्यसपछि उनको अवस्थाबारे कुनै ठोस जानकारी आएको थिएन। गत बुधबार मात्र विपिनको एउटा पुरानो भिडियो सार्वजनिक भएको थियो, जसले आशा पलाएको थियो। तर आज इजरायली सेनाले विपिन जीवित नरहेको पुष्टि गरेपछि परिवार र समग्र नेपाली समुदाय शोकमा डुबेका छन्। विपिनको अवस्थाबारे जानकारी पाउन भन्दै सरकारको पहलमा विपिनकी आमा र बहिनी यसअघि इजरायल समेत पुगेका थिए। तर विपिन जोशी जीवित नरहेको सूचना आए पनि परिवारले भने दर्शक महानुभावहरू आश मरेको छैन भनेको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रचण्ड निवासबाट 2 करोड निकालियो भन्ने अभिव्यक्ति दिने पूर्व एआईजी सुवेदी विरुद्ध माओवादीको साइबर उजुरी परेको छ। माओवादी केन्द्रले नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक एआईजी देवेन्द्र सुवेदी विरुद्ध साइबर अपराधको कसुरमा उजुरी दर्ता गरेको छ। एक युट्युब च्यानलमा दिएको अन्तर्वार्तामा सुवेदीले जेनजी आन्दोलन हुनुभन्दा 2 दिन अघि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवासबाट दुईवटा ट्रकमा 2 करोड रुपियाँ निकालिएको भनी दिएको अभिव्यक्तिका आधारमा माओवादीले कानुनी कारबाहीको माग गरेको छ। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत रहेका र स्वकीय सचिव गोविन्द आचार्यले आइतबार नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दर्ता गराउँदै अनुसन्धानको माग गरेका हुन्। उक्त अभिव्यक्तिको खण्डन गर्दै प्रचण्डको सचिवालयले एक विज्ञप्ति पनि जारी गरेको छ। विज्ञप्तिमा भनिएको छ, झुट्टा सामग्री प्रवाह गरी भ्रम सिर्जना गराउनुका साथै चरित्र हत्या समेत गरिएको छ। सामाजिक सञ्जालबाट पार्टी नेतृत्व विरुद्ध चरित्र हत्या गरिँदा गम्भीर साइबर अपराध भएकाले निज देवेन्द्र सुवेदी विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी गरिएको छ। सचिवालयले डिजिटल माध्यम प्लेटफर्म मार्फत गरिएका यस्ता गलत प्रचार प्रसार साइबर कानुन विपरीत रहेको हुँदै त्यसबारे आवश्यक अनुसन्धान गरी दोषी उप कानुनी कारबाहीको माग गरेको छ। माओवादी केन्द्रले बिहिबार नै एक विज्ञप्ति जारी गरी सुवेदीको अभिव्यक्तिको खण्डन गरेको थियो। दर्शक महानुभाव, यसैबीच कुलमान घिसिङ आउन साथ पूर्व बिजुली मन्त्री दीपक खड्काले देश छोडेको खुलासा भएको छ।
पूर्व ऊर्जा मन्त्री दीपक खड्काले बदलिदो राजनीतिक परिवेशलाई ध्यानमा राखेर मुलुक छोडेको बुझिएको छ। उनको गृह जिल्ला सङ्खुवा सभाका काङ्ग्रेसी नेता तथा कार्यकर्ताले समेत यो सूचनालाई पुष्टि गरेका छन्। भदौ 24 गतेको विधिवंशमा बुढे नीलकण्ठ नजिकैको उनको निवास पनि खरानी बनाइएको थियो। खड्काको निवासभित्र 1000 र 500को नोटसँगै विदेशी मुद्रा असंख्य रहेको भन्दै हालिएका फोटा र भिडियो सामाजिक सञ्जालमा छरपष्ट छ। त्यसको आधिकारिक पुष्टि नभइसकेको अनुसन्धानमा संलग्न सरकारी अधिकारीहरूले बताएका छन्। यसबीच उनी स्थल मार्ग हुँदै भारत प्रवेश गरेर नयाँ दिल्लीबाट अमेरिका गएको चर्चा चलेसँगै गृह मन्त्रालय र प्रहरीले सोधखोज थालेको बुझिएको छ। स्रोतले भनेको छ, सरकार परिवर्तन भन्दा पनि कुलमान घिसिङ ऊर्जा मन्त्री बनेपछि उनले सम्भावित परिदृश्यलाई ध्यानमा राखेर मुलुक छाडेको हुनुपर्दछ। झन्डै 3 सातादेखि उनी श्रीमती, नातेदार, परिवारका अन्य सदस्यसँग समेत मोबाइल स्विच अफ गरी सम्पर्कमा छैनन्। केहीलाई चाहिँ ससुरा बिरामी भएर भारत गएको भनिएको छ, तर उतैबाट अमेरिका पुगेको स्रोतको दाबी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता विद्युतीय चुरोट भेपमा सुन लुकाएर गरिएको तस्करी प्रकरणमा नेपाल प्रहरीले पूर्व उपराष्ट्रपति तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नन्दबहादुर पुन किशोर र उनका छोराहरूमाथि अनुसन्धान सुरु गरेको छ। यो इतिहासकै पहिलो घटना हो। दर्शक महानुभावहरू, पूर्व उपराष्ट्रपतिमाथि नेपालमा दर्शक महानुभावहरू अनुसन्धान सुरु भएको। यो प्रकरणमा माओवादी केन्द्रकै अर्का उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरा आइतबार पक्राउ परेका छन्। महरामाथि चिनिया सङ्गठित गिरोहसँग मिलेर सुन तस्करी गरेको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। स्रोतका अनुसार रोल्पाको राङसिङ घर भएका नन्दबहादुर पुनमाथि सङ्गठित अपराध र आपराधिक लाभको मुद्दामा अनुसन्धान अगाडि बढाइएको छ। CIBले पुनसँगै उनका जेठा छोरा जितेन्द्र पुन, कान्छा छोरा दिपेश पुन र सहयोगीहरूमाथि छानबिन गरिरहेको पुष्टि गरेको छ। जितेन्द्र पुनले 2 वर्ष अघि हुम्लावासी भएको नक्कली कागजात बनाएर गृह मन्त्रालयबाट सीमा पार गर्ने परिचय पत्र प्राप्त गरेका थिए। सोही परिचय पत्र प्रयोग गरी उनले हुम्ला हुँदै चीनको ताक्लाकोट पुगेर चिनिया टोलीसँग तमासु गरी करिब 4 किलो सुन भुजेका थिए। सुनको भुक्तानी नदिएपछि यो प्रकरण बाहिर आएको थियो। हाल जितेन्द्र अमेरिकामा रहेको प्रहरी स्रोतले जानकारी दिएको छ। यस्तै दिपेश पुन यसअघि पनि सुन तस्करी, सहकारी ठगी र भुटानी शरणार्थी प्रकरणमा मुछिएका थिए। दर्शकबिन, यसैबीच यता बालेन्द्र सुदनमाथि कारबाही गर्न नेवी सङ्घले माग गरेको छ। अराजकता नरोके फेरि सङ्घर्षमा उत्रिने चेतावनी दिएको छ। नेपाली काङ्ग्रेस निकट नेवी सङ्घका अध्यक्ष दुजाङ शेर्पाले आज पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र हामी नेपालीका संयोजक सुदन गुरुङमाथि छानबिन हुनुपर्ने बताएका छन्। जेनजी आन्दोलन र पछिल्लो परिस्थितिबारे धारणा सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै बालेनले विगतमा पनि सिंहदरबार जलाउने धम्की दिएको स्मरण गरेका छन्। उनले भने, सिंहदरबार जलाउनु पर्छ भन्ने मान्छेले अब आन्दोलनको आह्वान गरेको छ। ती व्यक्ति अभिव्यक्ति तथा ती व्यक्ति आज हामीले छानबिनको दायरामा ल्याउने कि नल्याउने उनले प्रश्न गरे। सुदन गुरुङले पनि खुल्लमखुल्ला राष्ट्रपति र प्रधानमन्त्रीलाई चुनौती दिइरहेका छन्। अब पनि यो अराजकतालाई प्रहरी प्रशासनले कन्ट्रोल गर्दैन भने त्यसको जिम्मा नेवी सङ्घले लिन्छ। उनले अराजकता मचाउने र विद्यार्थीमाथि गोली ठोक्ने आदेश दिनेहरूलाई कारबाही गर्न माग गरेका छन्। उनले 2000।